नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानल पनौतीलाई लाइक, सब्सक्राइब गरी यो घन्टीलाई थिची अलमा थिच्न नभुल्नुहोला। त्यसै गरी सेयर गर्न पनि नभुल्नुहोला।
प्रजाहरू, ध्यान दिएर सुन। आजबाट कसैले पनि जप तप पूजा पाठ अनि यज्ञ इत्यादि कसैले पनि गर्ने छैन। केवल गर्ने छ त हत्या, हिंसा, आतंक आतंक अनि धर्मको नाश, धर्मको नाश गर्नु नै कली।
यसरी कलिले पहिलो प्रहार गर्यो धरती मातामाथि, पहिलो प्रहार गर्यो धर्ममाथि। जब धर्ममाथि कलिले प्रहार गर्यो, राजा परीक्षितलाई पनि असह्य भयो। धर्मको रक्षाको लागि राजा परिक्षिद राजदरबारबाट निस्किएर कलिलाई खोज्दै खोज्दै अगाडि बढ्नुहुन्छ।
मेरो राज्यमा त्यति देखिरहेको छैन। होइन, के भएछ प्रजाहरू? यो कसको अट्टहास हो मेरो राज्यमा? होइन, यो के सुन्दैछु? सधैँ शान्त अनि सुन्दर मेरो राज्यमा आज यो कसको अट्टहास हो? आज मेरो राज्यमा कसले प्रवेश गरेको छ? अरे दुष्ट पुरुष आज मेरो राज्यमा? हे दुष्ट पुरुष, को होस् त? आज मेरो राज्यमा आएर तहल्का दुष्ट पुरुष, यो राज्यको अधिपति भनेकै मै हुँ। हे दुष्ट, यो राज्यको अधिपति अरे हो, कहिलेदेखि त यो राज्य भनेकै म हुँ।
यो राज्यको राजा
हे मूर्ख, त होसमा त छस्? के भनिरहेको छस्? आज मेरो राज्यमा आएर आफ्नो राज्य भन्ने दुस्साहस तैँले कसरी गरिस्?
तेरो राज्य को होस्? मेरो राज्य मेरो राज्य भनिरहेको छस्, को होस् त?
मलाई चिन्न चाहन्छस् अनि जान्न चाहन्छस् होइन? ध्यान दिएर सुन। भन। चक्रवर्ती सम्राट राजा परिक्षिद भनेको मै हुँ। राजा बुझिस्?
चक्रवर्ती सम्राट परिक्षिद होस् या विपरीक्षित होस्, मलाई त्यसको केही पनि मतलब भएन। तर यो राज्य भनेको मेरो हो र यो राज्यको राजा भनेको पनि मै हुँ।
ए लिसन लिसन, ध्यान दिएर सुन। यो राज्य त केवल मेरो हो। मेरा पिता पुर्खाले आर्जेको यो राज्य र जबसम्म म यो धरतीमा रहन्छु तबसम्म मेरै हुनेछ, बुझिस्? त आफूलाई निकै अट्टास गरेर कराइरहेको छस्। त को होस् तेरो परिचय बता मलाई।
ए दुष्ट, तेरा पिता पुर्खाहरूले सुम्पिए त होलान्, तर त्यो समय सकिसकेको छ। जहिलेदेखि कलियुगको प्रारम्भ भयो त्यहिलेदेखि यो राज्य पनि मैले सञ्चालन गरिरहेको छु। अनि म हुँ भनेर बारम्बार सोधिरहेको छस्। म हुँ कली, जहाँ पुग्छ कली त्यहाँ मचिन्छ खलबली।
ठिक छ, आज मेरी राज्यमा आएर यो तेरो अट्टहास यो म सहन सक्दिनँ। यदि आफ्नो भलो चाहन्छस् भने तुरुन्त यो राज्य छोडेर गइहाल।
यदि तैँले राज्य राम्रोसँग सञ्चालन गर्न सक्थिस् भने यति ठुलो यो धर्मको कार्यमा यो पण्डाल भरिन्थ्यो होला।
त हेर्दै जा,
त्यसैले मेरो प्रभाव परिसकेको छ।
यो म मान्दै मान्दिनँ, बुझिस्?
त्यसैले जीत पनि मेरै हुनेछ।
ठिक छ, जित कसको हुने?
आजबाट कसैले पनि यहाँ पूजा पाठ जप तप यज्ञ इत्यादि कसैले गर्ने छैनन्।
हे दुष्ट, अब त भोलिदेखि मेरो राज्य हेर्न आइज, अनि थाहा पाउनेछस् कसको राज्य हुनेछ भनेर, बुझिस्?
हेर्नेछु।
अनि त यत्तिकै जानेवाला त छैनस्, तुरुन्तै यो राज्य छोडेर जाने भने गइहाल, होइन भने तँलाई दण्ड दिनेछु, बुझिस्?
दण्ड हो, दण्डको कुरा गर्दैछस्। अझ कली समक्ष दण्डको कुरा गर्दैछस्।
हो।
तैँले मलाई दण्ड दिनको लागि तेरो आयु कति छ भन्।
ए, मेरो आयु सुन्न चाहन्छ छैन?
हो
ठिक छ, ध्यान दिएर सुन, अनि त्यो कानको पर्दा खोलेर सुन।
भन् भन्।
मेरो आयु 60 वर्षको छ, 60 वर्ष। मेरो आयु सुनेर त निकै अट्टहास गरिस्। भन्, तेरो आयु पनि सुना न त मलाई।
जब 60 वर्ष, जब 60 वर्ष आयो, मेरो आयु सुन्न चाहन्छस्?
सुनिरहेको छु।
4,32,000 वर्ष आयु छ, बुझिस्? 4,32,000 वर्ष भएकोले राज्य सञ्चालन गर्छ कि केवल 60 वर्ष?
है सुन, ध्यान दिएर सुन। तेरो आयुको तँलाई यत्रो घमण्ड छ होइन? यो 4,32,000 वर्ष आयु भएर तैँले आजसम्म राम्रो कर्म के गरिस्?
ए, मेरो राज्य हो, मेरो राज्यमा मैले जे पनि गर्न सक्छु। मेरो राज्यमा राम्रो भन्ने कुनै शब्दै छैन। मेरो राज्यमा हत्या, हिंसा, आतंक अनि धर्मको नाश गर्नु नै मेरो कर्तव्य हो। त्यसैले तँ यो राज्य छोडेर गइहाल। यदि तँलाई यो राज्य मन पर्दैन भने तँलाई राज्यमा रहनु पनि कुनै औचित्य छैन।
ध्यान दिएर सुन, यदि आफ्नो भलो चाहन्छस् भने त गइहाल तुरुन्तै यो राज्य छोडेर, होइन भने मेरा शस्त्र अस्त्रहरू चलाउन बाध्य हुनेछु।
भनेपछि परीक्षित युद्धको कुरा गर्दैछस् होइन?
अवश्य पनि तैँले पनि त्यही चाहिरहेको थिइस्, त्यसैले अब युद्धको लागि तयार हो।
हो,
तर एउटा कुरा ध्यान दिएर सुन, जसले युद्धमा विजय हासिल गर्नेछ यस राज्यको राजा उही घोषित हुनेछ।
भन भन, कस्तो कुरा हो?
जसले पराजय भोग्नेछ तुरुन्त यो राज्य छोडेर गइहाल्नेछ, बुझिस्?
बुझे, तेरो शर्त पनि मलाई मन्जुर छ।
अब युद्धको लागि
आज
आइज आइज।
यसले मेरो थाहा पाइ छैन कसले यो राज्य सञ्चालन गर्नेछ र को बलशाली।
अरे दुष्ट, तैँले पनि थाहा पाउनेछस्। आइज आइज, युद्ध अझ बाँकी छ। देखिस् होइन तैँले पनि? आइज, ओइ जे पायो तैँले हान्छस्।
किन यसले छल गर्यो?
आइज खरि आइज।
खुट्टै भाँचिदियो त यसले।
खुट्टा मात्र होइन, तेरो जगल्टा नै उखेलिन्छु पक्का। आइज।
आया यसलाई आया करङै फुस्कायो।
यसलाई यही परशुबाणले टुक्रा टुक्रा बनाइदिनेछु। अब मर्नको लागि तयार हो।
आइज दुष्ट, अघिसम्म खुब अटहास गर्दै थिइस्, आइज भाग्दैछस् अझ। त्यो कुर्सी भाँच्यो भने आयोजकले मार्छ।
क्षमा, क्षमा पाउँ,
अरे दुष्ट, अहिले आएर थाहा पाइसैन तैँले यो कसको राज्य रहेछ भनेर। अब अघिको शर्त अनुसार जसले यो युद्धमा पराजय भोग्नेछ त्यसले तुरुन्त यो राज्य छोडेर गइहाल्नेछ, गइहाल यो राज्य छोडेर।
क्षमा पाऊ महाराज, क्षमा पाऊ महाराज, मबाट गल्ती भयो महाराज।
ठिक छ, शरणमा आएकालाई मरण दिनु हुँदैन, यो मेरो क्षत्रियको धर्म हो। त्यसैले अब तँलाई मैले क्षमा त दिएको छु, तर तेरो लागि मैले अब चारवटा उचित स्थान दिनेछु। त्यहाँ गएर तैँले बस्नुपर्नेछ, बुझिस्?
हुन्छ महाराज।
सुन, हितम पानम स्त्रिया सोन यत्र धर्म चतुर्विध। जहाँ जहाँ मदिरा पान हुन्छ त्यहाँ गएर तैँले बस्नुपर्नेछ, तेरो लागि पहिलो स्थान।
जी जी जी
अनि दोस्रो स्थान जहाँ काटमार आदि चोरी डकैती लुटपाट हुन्छ नि, हो त्यहाँ गएर तैँले बस्नुपर्नेछ। जहाँ वेश्यावृत्ति आदिको कर्म हुनेछ त्यहाँ गएर तैँले बस्नुपर्नेछ। र अन्तिम स्थान जहाँ जुवा तास आदिको खेलबाड हुनेछ त्यहाँ गएर तैँले बस्नुपर्नेछ। अब तुरुन्तै गइहाल।
महाराज, यो सबै फोहोरै फोहोर अनि दुर्गन्धितै दुर्गन्धित स्थान महाराज।
हँसायो यसले। तँलाई उचित स्थान अनि राम्रो स्थान दिनको लागि देख्दैखेरि यस्तो घिन लाग्दो छस्, तेरो व्यवहार पनि यस्तै घिन लाग्दो छ।
महाराज,
तँमा राम्रो गुण नै के छ र राम्रो स्थान दिनको लागि मूर्ख?
यो स्थानहरू त मसँग छँदै थियो नि महाराज, अन्य कुनै राम्रो स्थान
तँलाई राम्रो स्थान दिनको लागि के छ तँमा राम्रो गुण बता मलाई।
छ महाराज?
छ?
छ,
के छ?
ममा पनि केही राम्रो गुण छ महाराज।
हो र
हो महाराज।
भन, बता।
महाराज, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात् महाराज।
हो,
हो महाराज, सत्य त्रेता द्वापर युगमा पनि जप तप पूजा पाठ आदिबाट पनि नमिलेको फल महाराज यो मेरो कलियुगमा केवल हरिको भजन कीर्तन गर्नाले मात्रै पनि पार तर्नेछन् महाराज।
ठिक छ,
यो मेरो गुणलाई मध्यनजर गरेर एउटा राम्रो स्थान।
अवश्य पनि तेरो यो राम्रो एउटा गुण देखेर म अति प्रसन्न भएँ। भन् त आज तैँले भनेको एउटा कुरा अवश्य पुरा गर्नेछु र तेरो लागि एउटा राम्रो उचित स्थान पनि दिनेछु। के चाहन्छस् भन्?
त्यसो भएदेखि सुवर्ण सुनमा मेरो बास होस् महाराज।
अरे सुनमा, सुनमा त साक्षात् श्री हरिनारायणको वास हुनेछ, बुझिस्?
हो हे कली, म हुँ परीक्षित।
पख पख पख, मेरो बात अवश्य पुरा गर्नेछु।
तैँले
कस्तो खालको सुवर्णमा तेरो वास हुनेछ ध्यान दिएर सुन। जसलाई अर्काको ठगेर चोरेर ल्याएको र कुकर्मबाट कमाएको धन सम्पत्तिबाट आर्जेको सुवर्णमा
सुवर्णमा बास मेरो, सुवर्णमा बास, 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 सुवर्णमा बास।
सुवर्णमा बास मेरो, सुवर्णमा बास, सुवर्णमा बास मेरो, सुवर्णमा बास मेरो, सुवर्णमा बास, सुवर्णमा बास, सुवर्णमा बास मेरो, सुवर्णमा बास, सुवर्णमा बास मेरो, सुवर्णमा बास, सुवर्णमा बास मेरो, सुवर्ण। आज यो देख्दै घिन लाग्दो कालो कलौटी अनि यो कलीले त केवल भगवानको एउटा सत्कर्म जानेको छ भने हामी मनुष्य भएर जीवनमा दान धर्म पुण्य कर्म गरेनौँ भने हामी जन्मेको केही सार छैन। त्यसैले तिमीहरू पनि आफ्नो आफ्नो क्षेत्रबाट यो राम्रो कार्यको लागि सबै जुट्नुपर्छ र राख्नुपर्छ र भगवानको भजन कीर्तन मनन गर्नुपर्छ। यस्ता दुष्ट पुरुषहरूको आगमन कतै भयो भने म यो राज्यमा हाजिर हुनेछु। आनन्दपूर्वक बस।